ऊ मान्छे डुब्यो, मान्छे डुब्यो, ला हेत्तेरिका डुबेको नि, हेत्तेरिका, ल बचाऊ बचाऊ भन्दैछ, ला हेत्तेरिका, ला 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 गयो, ला पल्टेको नि, ला ला दुइटै बोट
सम्पूर्ण उद्धारकर्मीहरू पानीमा झरेको देख्न सकिन्छ। उद्धारकहरू कति पनि विचलित नभई पुनः उद्धार कार्य सञ्चालन गर्नको लागि फ्लिप भएको राफ्ट बोटलाई तुरुन्त रिफ्लिप गरी आफ्नो उद्धार कार्य गर्न सुचारू गरिरहेका छन्।
पल्टाए पल्टाए।
सशस्त्र प्रहरी बलको अगुवाईमा तयारीमा नेपाल प्रहरी अनि महानगरीय प्रहरीसँगको यो मनसुन 1 भन्ने विपद अभ्यास सञ्चालन गरेको यो सफलतापूर्वक सम्पन्न भयो।
साधनको प्रयोगले मात्र सम्भव नभएपछि उद्धारकर्मीहरूले आफूलाई प्राप्त उद्धार सामग्री राफ्ट बोट, रो ब्यागको प्रयोग गरेर पीडितहरूको उद्धार कार्य भइरहेको छ।
यसमा हामीले इम्प्रोभाइजेसन प्रविधिबाट कसरी उद्धार गर्न सकिन्छ अनि हामीसँग भएका सामग्रीहरूको म्याक्सिमम् युटिलाइजेसन गरेर कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएको थियौँ।
जसअनुसार डुबानमा परेको पीडितलाई अहिले राफ्ट बोट मार्फत दक्ष स्विमरहरूद्वारा म्यान टु म्यान कन्ट्याक्ट विधि अपनाई रेस्क्यु गरिँदैछ। त्यसै गरी रोप ब्यागको प्रयोग गरी पीडितहरूको उद्धार भइरहेको हामी देख्न सक्छौँ।
मलाई लाग्छ यो तयारीले हामी विपदमा खटिने जनशक्तिलाई ठुलो कन्फिडेन्स, आत्मविश्वासको सिर्जना भएको छ।
डुबानमा आवश्यक पर्ने रेस्क्युका सामग्रीहरू प्रयोग गरेर कसरी हामी इनारमा डुबेका, नदीमा डुबेका, खोलामा डुबेका व्यक्तिहरूलाई कसरी उद्धार गर्न सक्छौँ भन्ने आजको सिनारियो हामीले देखाएको।
विपद आइपर्दाखेरि हामीसँग कति सामग्री छौँ, कति वेल इक्विप्ड छौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र वेल इक्विप्ड हुने कुरामा पनि विपद कुन स्केलको हुन्छ भन्ने कुरा पनि कतिपय समयमा हामीले पूर्वानुमान गर्न नसक्ने अवस्था पनि हुन सक्छ। र त्यस्तो अवस्थामा पनि हामीसँग लोकल रिसोर्सेस जे जे छ त्यही लोकल रिसोर्सेसबाट हामीले रेस्क्यु काममा अघि बढाउनुपर्छ भन्ने कुरा यो तालिमले पनि देखाएको छ। पानीको बोतल प्रयोग गर्न सकिन्छ रेस्क्युमा भन्ने कुरा देखाएको छ। म्याट्रेस प्रयोग गर्न सकिन्छ रेस्क्युको काम गरिरहँदा भन्ने पनि देखाएका छन्। यो तालिम कति सफल भयो भन्ने कुरा आज हामीले भनिराख्दाखेरि, आज हामीले तालिम हेरिराख्दाखेरि यो सफल भएको छ जस्तो लाग्छ। तर यसको सफलताको मापन भने विपद पर्दाखेरि हामीले कतिजनाको ज्यान जोगायौँ, हामीले त्यो जोखिमलाई कति न्यूनीकरण गर्नका लागि नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, महानगर नगर प्रहरीको कस्तो भूमिका भयो, रेड क्रसको कस्तो भूमिका भयो, स्काउटको कस्तो भूमिका भयो, सरकारवाला निकायको कस्तो भूमिका भयो भन्ने कुराले नै देखाउँछ। त्यसकारण पनि हामीले आज गरेको तालिमले फल पाउने समय भनेको विपदको समयमा जति धेरै ज्यान जोगाउन सक्यौँ, जति धेरैजनालाई हामीले यसको प्रभाव न्यूनीकरण गर्न सक्यौँ, त्यसैले देखाउने गर्दछ।
र अहिलेको हिसाबले यो जुन हिसाबले तयारी गरिरहेको छौँ त्यो राम्रो छ, तर यो पर्याप्त छैन। यसका लागि हामीलाई सामग्रीहरूको अभाव छ, तालिमको अभाव छ। हामीसँगै पनि करिब करिब 25% चाहिँ डिजास्टर म्यानेजमेन्टसँग ट्रेनिज हुनुपर्ने त्यो जनशक्ति निर्माण गर्न सकिसकेका छैनौँ र यसको लागि बृहत तयारी गर्दै अगाडि बढ्नुपर्छ। तर अहिले जुन तयारी गरेका छौँ र अहिले मौसम विभागले भनेअनुसारको भारी वर्षा हुन्छ भन्ने हिसाबले हामी मानसिक र शारीरिक रूपमा यसलाई प्रतिकार्यको लागि, उद्धारको लागि तयार छौँ। र गत असोजमा जुन हिसाबको विपद र भारी वर्षा बाढीको हामीले सामना गर्नु परेको हिसाबले अहिले हामीले त्यो एरियाहरूको आइडेन्टिफाई गर्ने काम अनि विपद पेट्रोल भनेर एपिएफबाट हरेक दिन 10-10 जनाको स्क्वाड चाहिँ सम्भावित विपदको जोखिमयुक्त एरियाहरूमा हामीले विगत 10-15 दिनदेखि पेट्रोल गरिरहेको छौँ, ताकि त्यो डिजास्टरको टाइममा चाहिँ रुटहरू पनि आइडेन्टिफाई गर्न गाह्रो हुन्छ, कहाँबाट जाने, कसरी जाने, रेस्क्यु गरेर कहाँ लगेर राख्ने भन्ने कुराहरू पहिचान गर्ने हिसाबले हामीले डिजास्टर पेट्रोलको कन्सेप्टले त्यो पनि नियमित गरिरहेको छौँ।
ए
नदी माथिबाट रोपको भेष बनाई पानीको सतह माथिबाट नै उक्त स्थानमा पुगी अप्पर वाटर रिभर क्रसिङ विधि प्रयोग गरी बिले रोपको सहायताले पीडितलाई उद्धार गर्दै गरेको हामी देख्न सक्छौँ।
रानीपोखरीको यो जुन विपद व्यवस्थापनको अभ्यास देखायौँ हामीले, सशस्त्र प्रहरी बलबाट काठमाडौँका प्रमुख हुनुहुन्छ बाहिनीपति डिआइजी साहब सुरेश कुमार श्रेष्ठ। नमस्ते हजुर।
नमस्ते।
अब हामी लगभग मनसुनको नजिक छौँ, बर्खाको नजिक छौँ। यहाँहरू विभिन्न सुरक्षा निकायहरू सहकार्यमा एउटा ट्रेनिङ पनि समाप्त गर्नुभयो जस्तो हामीलाई लागिरहेको छ। कस्तो रह्यो यो वातावरण?
विपद भन्ने बित्तिकै यो अब हामीले अनुमान गरेभन्दा फरक हिसाबले हुन्छ र विपदको तयारी र डिजास्टर रेस्पोन्स चाहिँ सम्पूर्ण सुरक्षा निकायसहित आर्म पुलिस फोर्सको एउटा प्रमुख जिम्मेवारी पनि हो। यसमा हामीले विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा स्थापना गरेदेखि यसलाई स्पेसलाइज गरेका छौँ र यो अभ्यास चाहिँ हामीले काठमाडौँ, भक्तपुर, ललितपुरमा नेपाली सेना, नेपाल प्रहरी, र सशस्त्र प्रहरीको संयुक्त अभ्यास सञ्चालन गरिसकेपछि महानगरीय प्रहरी पनि यो विपदको एउटा पाटो हो, महानगरले पनि यसलाई विपदलाई रेस्पोन्ड गर्नुपर्छ भन्ने उद्देश्यले रानीपोखरीमा विशेष गरी अहिले चाहिँ सशस्त्र प्रहरी बलको अगुवाईमा तयारीमा नेपाल प्रहरी अनि महानगरीय प्रहरीसँगको यो मनसुन 1 भन्ने विपद अभ्यास सञ्चालन गरेको यो सफलतापूर्वक सम्पन्न भयो। यसमा हामीले इम्प्रोभाइजेसन प्रविधिबाट कसरी उद्धार गर्न सकिन्छ अनि हामीसँग भएका सामग्रीहरूको म्याक्सिमम् युटिलाइजेसन गरेर कसरी उद्धार गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएको थियौँ। मलाई लाग्छ यो तयारीले हामी विपदमा खटिने जनशक्तिलाई ठुलो कन्फिडेन्स, आत्मविश्वासको सिर्जना भएको छ।
गत वर्ष मात्रै हामीले देख्यौँ बर्खायामभन्दा पनि अझ असोजको बाढी र त्यो जुन बल्खु क्षेत्र आसपासका धेरै काठमाडौँका धेरै भागहरू डुबे, देशका अरू भाग पनि डुबे। यद्यपि उपत्यकाभित्रकै यस्ता डुबानहरूमा कतिपय साँगुरा खोलाहरू पनि छन् होइन, साँगुरा खरेहरू पनि छन्। यहाँहरूको यो जुन किसिमको पूर्वाधारहरूले पनि पर्याप्त नहुन सक्छ होइन, व्यक्ति आफै जानु पर्ला, डोरी मार्फत चाहिँ हामीले देख्यौँ होइन। यो पूर्वाधार पर्याप्त हो?
विपदको लागि सम्भवतः पूर्वाधार कहिले पनि पर्याप्त हुँदैन र हामी एउटा सुरक्षा निकायले मात्रै सम्पूर्ण गर्छौँ भन्ने कुरा पनि कहिले पनि सम्पूर्ण हुँदैन। सबै सुरक्षा निकाय सँगसँगै स्थानीयको सहभागिता एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले त्यही कुरालाई मध्यनजर गरेर हामी सशस्त्र प्रहरी बलले उपत्यकाभित्र र नेपालैभरि पनि स्थानीयसँगको साझेदारीको कार्यक्रम अगाडि बढाएका छौँ र हामीले विपद स्वयंसेवक भनेर हरेक स्थानीय निकायको वडा तहसम्मैबाट चाहिँ विपद स्वयंसेवक तालिम सञ्चालन गर्ने भनेर नेपाल सरकारबाटै स्वीकृत भएको 21 दिनको तालिम कार्यक्रम सबै नगरपालिकामा सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर विपद सूचक भोलिन्टियर को इन्फर्मर इन्डिकेटर अथवा भोलिन्टियर भनेर सबै वडामा, प्रत्येक वडामा 25 जना चाहिँ विपद सूचक आइडेन्टिफाई गरेर उहाँहरूलाई रोस्टरमा राखेका छौँ, ताकि समुदायले इन्फर्मेसन नदिएसम्म रेस्पोन्डरले केही पनि काम गर्न सक्दैन। र यो विपदको रेस्पोन्स भनेको साझेदारी हो, समुदायको साझेदारी, स्थानीय निकायको साझेदारी, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको साझेदारीमा हामी सुरक्षा निकायले त्यसको समन्वय गरिदिने भूमिका हो। र मलाई जहाँसम्म लाग्छ अहिलेको हाम्रो तयारी, हाम्रो सङ्गठन प्रमुखज्यूले पनि यो विपद स्वयंसेवक तालिमलाई अत्यन्तै महत्त्वपूर्ण दिनुभएको छ। यो विपद सूचक सिर्जना गर्ने, रोस्टर तयारी गर्ने कुरालाई अत्यन्तै महत्त्वपूर्ण रूपमा लिनुभएको छ र हामीलाई त्यही किसिमको निर्देशन भएको हिसाबले मलाई जहाँसम्म लाग्छ हामीले हरेक विपदबाट पाठ सिकिरहेका छौँ र हरेक पटक हामी केही राम्रा तयारी गरिरहेका छौँ र अहिलेको हिसाबले यो जुन हिसाबले तयारी गरिरहेका छौँ त्यो राम्रो छ, तर यो पर्याप्त छैन। यसका लागि हामीलाई सामग्रीहरूको अभाव छ, तालिमको अभाव छ। हामीसँगै पनि करिब करिब 25% चाहिँ डिजास्टर म्यानेजमेन्टसँग ट्रेनिज हुनुपर्ने त्यो जनशक्ति निर्माण गर्न सकिसकेका छैनौँ र यसको लागि बृहत तयारी गर्दै अगाडि बढ्नुपर्छ। तर अहिले जुन तयारी गरेका छौँ र अहिले मौसम विभागले भनेअनुसारको भारी वर्षा हुन्छ भन्ने हिसाबले हामी मानसिक र शारीरिक रूपमा यसलाई प्रतिकार्यको लागि, उद्धारको लागि तयार छौँ।
त्यो भनेको उपत्यकामा मात्रै होइन, देशैभरि तयार हुनुहुन्छ। सशस्त्र प्रहरी बल देशैभरि तयार छ, सुरक्षा निकायका विपद व्यवस्थापन टिमहरू तयार छन्।
देशैभरिको लागि यो सुरक्षा निकायका नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तिनै निकाय पूर्ण रूपमा तयारी छ यसको रेस्पोन्सको लागि। र विशेष गरी म काठमाडौँ उपत्यकाको जिम्मेवारी सम्हालेको हिसाबले र गत असोजमा जुन हिसाबको विपद र भारी वर्षा बाढीको हामीले सामना गर्नु परेको हिसाबले अहिले हामीले त्यो एरियाहरूको आइडेन्टिफाई गर्ने काम अनि विपद पेट्रोल भनेर एपिएफबाट हरेक दिन 10-10 जनाको स्क्वाड चाहिँ सम्भावित विपदको जोखिमयुक्त एरियाहरूमा हामीले विगत 10-15 दिनदेखि पेट्रोल गरिरहेको छौँ, ताकि त्यो डिजास्टरको टाइममा चाहिँ रुटहरू पनि आइडेन्टिफाई गर्न गाह्रो हुन्छ, कहाँबाट जाने, कसरी जाने, रेस्क्यु गरेर कहाँ लगेर राख्ने भन्ने कुराहरू पहिचान गर्ने हिसाबले हामीले डिजास्टर पेट्रोलको कन्सेप्टले त्यो पनि नियमित गरिरहेको छौँ।
ए
र यी सबै चिज, यी सबै तयारी र यो अभ्यासहरूको सफलतापूर्वक सम्पन्नले हामीमा एउटा कन्फिडेन्स के छ भने हाम्रो जुन जिम्मेवारी र जवाबदेहिताको यो विपद उद्धारको कामको लागि छौँ, मानसिक र शारीरिक रूपमा तयार छौँ।
विपदजन्य विभिन्न बाढी, डुबान लगायतका क्रियाकलापहरूमा हामी आफूलाई कसरी सशक्त बनाउने र कसरी निपुण बनाउने भन्ने कुरामा कटिबद्ध छौँ। सोको पूर्व तयारी स्वरूप हामीले एपिएफ नेपाल, नेपाल प्रहरी, नेपाली सेना लगायत हामी महानगर प्रहरी यस्ता क्रियाकलापमा हामी सहभागी हुँदै आएका छौँ र फलस्वरूप आजको कुरा आज हाम्रो फाइनल रिहर्सल हो। विगत हामी एक हप्तादेखि यो हामी रिहर्सल गरिरहेका थियौँ। यसमा के अरे upper water diving, deep diving र विभिन्न रेस्क्युका डुबानमा आवश्यक पर्ने रेस्क्युका सामग्रीहरू प्रयोग गरेर कसरी हामी इनारमा डुबेका, नदीमा डुबेका, खोलामा डुबेका व्यक्तिहरूलाई कसरी उद्धार गर्न सक्छौँ भन्ने आजको सिनारियो हामीले देखाएको। काठमाडौँ यहाँ आफैमा एउटा खाल्डो हो, नेपालको भौगोलिक अवस्था नै यस्तै छ र यहाँ अहिले जनघनत्व यसरी अपेक्षा गरे भन्दा बढी बढ्न गयो र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका जसले पानी रिचार्ज गर्दथ्यो ओपन स्पेसहरू सम्पूर्ण यो कङ्क्रिटको जङ्गलमा परिणत भए। फलस्वरूप त्यो पानी निकास हुन सकेन। हाम्रा पुराना यो सुवेरेज सिस्टमका संरचनाहरू पुराना छन्, त्यो सुवेरेज सिस्टमले त्यो पानीको क्यापेसिटीलाई धान्न सकेन र बाहिर ब्रस्ट हुन थाल्यो। सबै पानीहरू यो सक गर्ने र रिचार्ज गर्ने ओपन स्पेसहरूका पानी पनि जम्मै खोलामा जान थाल्यो। फलस्वरूप खोलाले आफ्नो बहावभन्दा बाहिर गएर बस्तीमा बस्न थाल्यो र यस्तो अवस्थामा जनधनको के अरे क्षतिबाट हामीले निराकरण गर्नको लागि यसलाई सफल रूपमा हामीले कार्य गर्नको लागि हामीले आजको यो जल उत्पन्न हामीले उद्धार कार्य संयुक्त रूपमा गरेका हौँ।